नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मौसमी ज्वरोका कारण प्रधानमन्त्री ओली अस्वस्थ, स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना, स्वास्थ्यमा क्रमिक सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने भ्रमणका लागि आज कतार प्रस्थान। उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख महरा लगायतद्वारा राष्ट्रपतिको विदाई। नेपाल सरकार र मलेसिया सरकारबीच नेपाली कामदार लैजाने विषयमा सोमबार समझदारी अनुसार नेपाली श्रमिक कुनै पनि शुल्क नतिरी मलेसिया जान पाउने। निर्माण व्यवसायी शरद गौचनलाई गोली हान्ने सुटर प्रहरीद्वारा पक्राउ परेका मध्ये एकजना युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा समेत संलग्न रहेको प्रहरीद्वारा जानकारी। फोहोरलाई मोहोरमा बदल्ने इलाम नगरपालिकाको अभियान, फोहोर प्रशोधन केन्द्रबाट दैनिक 700 किलो कम्पोस्ट मल उत्पादन हुँदै। संवैधानिक कु मार्फत निर्वाचित प्रधानमन्त्री बर्खास्त गरिएपछि श्रीलङ्कामा सङ्कट गहिरिँदै बर्खास्त मन्त्रीलाई बन्धक बनाउन खोज्दा चलेको गोलीमा एकजनाको मृत्यु, दुईजना घाइते। र पिपिएल क्रिकेटमा चितवन राइनोजको दोस्रो हार, हारसँग चितवनलाई अबका 3 खेल जित्नै पर्ने दबाब, पारस खड्का नेतृत्व टिमको उपाधि होडमा धक्का। मौसमी रुगा खोकी र ज्वरोका कारण अस्वस्थ भएपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना हुनुभएको छ। प्रधानमन्त्री ओलीको आइतबार बेलुका स्वास्थ्यमा समस्या देखिएपछि सोमबार बिहान महाराजगञ्ज स्थित शिक्षण अस्पतालको Manmohan cardio thoracic vascular and transplant सेन्टरमा भर्ना हुनुभएको हो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री रामबहादुर थापा लगायत नेता तथा कार्यकर्ताहरू अस्पताल पुग्नु भएको थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार प्रधानमन्त्री ओलीको छातीमा संक्रमण देखिएको छ भने शरीरमा चिनीको मात्रा असन्तुलित छ। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको र अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीको स्वास्थ्यमा भइरहेको सुधारबारे मंगलबार बिहान 10 बजे थप जानकारी दिने अस्पतालका कार्यकारी निर्देशक उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार कतार प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी कतारका अमीर शेख तमिम बिन हमाद अल्थानीको निमन्त्रणामा सोमबार बिहान 4 दिन राजकीय भ्रमणका लागि कतार प्रस्थान गर्नुभएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतले विदाई गर्नुभएको थियो। कतारमा नेपालको राष्ट्रपतिले राजकीय भ्रमण गर्न लागेको यो दोस्रो पटक हो। यसअघि प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले पनि कतारको राजकीय भ्रमण गर्नुभएको थियो। लामो समयको प्रयासपछि नेपाल र मलेसिया सरकारबीच नेपाली कामदार लैजाने विषयमा श्रम सम्झौता भएको छ। 19 वर्षपछि मलेसिया र नेपालबीच भएको औपचारिक यो सम्झौताले गत जेठ महिनादेखि रोकिएको मलेसिया जाने कामदारको प्रक्रिया सुचारू हुने अपेक्षा गरिएको छ। नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संशोधन मन्त्री एवं कुलासेघरानले सोमबार काठमाडौँमा श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदार मलेसिया जान थालेपछि 2 दशकपछि गरिएको समझदारीसँगै हवाई टिकट, भिसा, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच बापतका खर्च नेपाली कामदारले बेहोर्न नपर्ने भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 3 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी गौचनको हत्यामा संलग्न लोप्साङ तामाङ, रोशन बुढाथोकी र अम्बर बहादुर राणालाई सार्वजनिक गरेको हो। झापाको काकडभिट्टामा लुकीछिपी बस्दै आएका 3 जना फरार अभियुक्तहरूलाई विशेष सूचनाको आधारमा पक्राउ गरिएको महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। पक्राउ परेका अभियुक्त लोप्साङ तामाङ रूपन्देही युवा संघका अध्यक्ष दुर्गा तिवारीको हत्याका पनि मुख्य अभियुक्त रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। त्यसैगरी राणा गौचन हत्याका मुख्य सुटर पनि हुन्। गौचनको घर नजिकै नयाँ बानेश्वर स्थित खरीबोटमा 2074 साल आश्विन 23 गते गोली हानी हत्या गरिएको थियो।
चौथो अन्तर्राष्ट्रिय वैकल्पिक ऊर्जा सम्बन्धी सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोमबार सम्मेलनको उद्घाटन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले वैकल्पिक ऊर्जाको भरपूर विकास गरेर ऊर्जा सङ्कट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वैकल्पिक ऊर्जालाई नेपालको समृद्धिको महत्त्वपूर्ण आधारमा रूपमा लिएको स्पष्ट पार्नु भएको छ। अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूले स्वतः स्थायी गर्न सरकारलाई दबाब दिइरहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि सोमबार पनि 1 घण्टा धरना दिँदै उनीहरूले स्वतः स्थायी गर्न सरकारलाई दबाब दिएका हुन्। 20 वर्षसम्म सरकारी सेवा गरेका आफूहरूको माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघले चेतावनी दिएको छ। सरकारले चिया तथा कफी खेतीको प्रवर्धनमा व्यवसायीहरूलाई आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले चिया तथा कफी खेतीको प्रवर्धनका लागि सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सोमबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले चिया तथा कफी खेतीको विकास र बजारीकरणका लागि सरकारले आवश्यक नीतिगत, कानुनी र लगानीको लागि उचित वातावरण बनाउने आश्वासन पनि दिनुभएको छ। नेपाली कंग्रेसले आगामी मङ्सिर 5 गतेदेखि 9 गतेसम्म हुने महासमिति बैठकको लागि तयारी तीव्र पारेको जनाएको छ। बैठकका लागि राजधानीको भ्रिकुटे मण्डपको हल समेत कंग्रेसले बुकिङ गरिसकेको छ। महासमिति बैठक बस्दैन कि भनेर स्वयं कंग्रेसकै नेताहरूले आशंका गरिरहेका बेला अब भने मङ्सिर 5 देखि 9 गतेसम्म बैठक बस्ने आधार तय भएको कंग्रेस नेताहरूले जनाएका छन्। बैठकमा तत्कालीन 240 निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका 1200 जना प्रतिनिधि तथा केन्द्रीय समिति सदस्य, विदेशीस्थित जनसम्पर्क समिति सदस्य तथा विदेशी पाहुना गरी कुल 1500 जनाको सहभागिता रहनेछ। ललितपुरमा गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै ललितपुर स्थित जावला खेल मैदानमा आगामी बिहिबारदेखि 12औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी आयोजना गर्न लागि जानकारी गराएको हो। 4 दिनसम्म चल्ने प्रदर्शनीमा 36,000 बढीले अवलोकन गर्ने र 45 लाखभन्दा बढी आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कंग्रेसले उत्पादन र वितरणमा जोड दिन पर्ने बताउनु भएको छ। बाँके कंग्रेसले सोमबार नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा सहमहामन्त्री महतले दुई खम्बे आर्थिक नीति अवलम्बन गर्दै आर्थिक उत्पादनमा जोड दिन पर्ने बताउनुभयो। उहाँले उत्पादन बढाउने र उत्पादनको पहुँचमा आम नागरिकलाई पुर्याउन सके मात्रै पार्टीको नीति सफल हुने समेत बताउनु भएको छ। दशैं, तिहार र छठलाई लक्षित गरी सुपथ मूल्य पसलका लागि तयार गरिएको चिनी धनगढी स्थित साल ट्रेडिङको गोदाममै थन्किएर बसेको छ। सरकारले चिनीको ठोस मूल्य निर्धारण नगर्दा सयौं टन चिनी गोदाममा थन्किएको हो। साल ट्रेडिङको क्षेत्रीय कार्यालय र अन्य ठाउँमा रहेका डिपोमा करिब 550 क्विन्टल चिनी एक महिनादेखि थन्किएको छ। चिनीको मूल्य निर्धारण नभएपछि साल ट्रेडिङले सुदूरपश्चिम प्रदेशका 7 ठाउँमा सञ्चालन भइरहेका सुपथ मूल्य पसलमा नुन मात्रै बिक्री गरिरहेको छ। सरकारले चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसलबाट बिक्री गर्न चिनी प्रति किलो 70 रुपैयाँ निर्धारण गरेको थियो। तर संसदको सार्वजनिक लेखा समितिले चिनीको मूल्य प्रति किलो 63 रुपैयाँ कायम गर्न सरकारलाई निर्देशन दिएपछि अहिले देशभरि नै सुपथ मूल्य पसलबाट चिनीको बिक्री वितरण रोकिएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ ब्रेकको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार आदरणीय दर्शकवृन्द, प्राइम न्युजमा स्वागत गर्दै आजको प्राइम न्युजको समाचार सुरु गर्दैछौँ प्रधानमन्त्रीको स्वास्थ्य सम्बन्धी समाचारबाट। दर्शकवृन्द, अकस्मात प्रधानमन्त्रीको स्वास्थ्यमा खराबी देखिएपछि उहाँलाई आज बिहान टिचिङ अस्पताल पुर्याइयो र उहाँको स्वास्थ्य उपचार भइरहेको जानकारी उहाँका उपचारमा संलग्न चिकित्सकहरूले दिइरहनु भएको छ। प्रधानमन्त्री केपी ओलीलाई छातीमा संक्रमण भएको र उहाँको शरीरमा चिनीको मात्राको असन्तुलन देखिएको भन्ने समाचार प्राप्त भइरहेको छ र पछिल्लो समाचार अनुसार उहाँको स्वास्थ्य क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ। उहाँलाई पहिला श्वास प्रश्वासमा निकै समस्या देखिएको थियो अस्पताल पुर्याउँदा भने अहिले उहाँको त्यो स्वास्थ्य स्थिति क्रमिक रूपमा सुधार हुँदै गएको छ। र आज दिनभरि नै टिचिङ अस्पतालमा देशका उच्च स्तरका र विशिष्ट नेताहरू प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ भन्ने जानकारी लिन टिचिङ अस्पतालमा पुग्नुभयो। नेपाली कङ्ग्रेसका सभापतिदेखि लिएर वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू प्रधानमन्त्रीको सघन उपचार कक्षमै पुगेर उहाँको स्वास्थ्य सम्बन्धी जानकारी लिनुभयो भने सर्वसाधारण कार्यकर्ताहरूको खचाखच भरिए पनि अस्पताल प्रशासनले भेटघाट गर्न कडाई गरेको हुनाले अन्य कसैले पनि भेटघाट गर्न पाएनन् र प्रधानमन्त्री पत्नी पनि प्रधानमन्त्रीको स्वास्थ्य स्थिति बुझेर भित्रबाट बाहिरिरहनु भएको थियो र उहाँको अनुहारले पनि झल्काइरहेको थियो कि उहाँको स्वास्थ्य स्थिति क्रमिक रूपमा सुधार भइरहेको छ। माउन्टेन टेलिभिजन परिवार पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7 12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको पछिल्लो परीक्षणका रिपोर्टहरू सुधारोन्मुख रहेको र स्वास्थ्य स्थिति स्थिर रहेको जानकारी गराइन्छ। हाल उहाँको उपचार प्राध्यापक डाक्टर अरुण साउनी सर हुनुहुन्छ। अरुण साउनीको संयोजकत्वमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह तथा डाक्टर सन्त कुमार दास सम्मिलित समूहले गरिरहेको समेत जानकारी गराइन्छ। डाक्टर उत्तम कृष्ण श्रेष्ठ म हाम्रो कार्यकारी निर्देशक। र तपाईँहरूलाई प्रेसको बारेमा अलिक डिस्कस गर्नलाई हामीले चाहिँ तपाईँहरूको कौतुकतालाई सबैलाई हेरेर भोलि 10 बजे हामीले प्रेस मिट गर्छौँ। अनि त्यस बेला चाहिँ तपाईँलाई अब धेरै कुरा हामी इन्टरेक्सन पनि गर्छौँ होला।
अहिले चाहिँ उहाँको चाहिँ जुन कारणले भर्ना भएको होइन, त्यो सबै चाहिँ मतलब चाहिँ यो सुधार भइरहेको छ र उहाँको रिपोर्ट्सहरू पनि सबै चाहिँ भर्खर हामी बसेर चाहिँ एक घन्टा जस्तो रिपोर्ट्सहरू पनि सबै यो चाहिँ जुन भाइरल ज्वरो छ होइन, त्यसैले गरेर भएको सुगर चाहिँ तलमाथि हुन्छ, त्यो पनि अहिले चाहिँ स्थिर अवस्थामा छ।
प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुभएपछि आज बिहान 4:30 शिक्षण अस्पताल महाराजगंजमा उपचारका लागि भर्ना हुनुभयो र त्यसपछि उहाँको स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्दै उच्च ओहदामा रहेका व्यक्ति अर्थात् प्रतिपक्षी दलका नेता तथा सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पार्टीका नेताहरू लगायतका व्यक्तित्वहरू उहाँको स्वास्थ्य अवस्था भोग्न दिनभर शिक्षण अस्पताल पुगिराख्नु भएको थियो। देशभर उहाँको स्वास्थ्यको चिन्ता गर्दै सामाजिक सञ्जालमा पनि प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना शुभेच्छकहरूले गरिराख्नु भएको छ। यद्यपि भर्खरै अर्थात् केही समय अघि 6 बजे मात्रै अस्पताल प्रशासनले पत्रकार सम्मेलन गरी उहाँको स्वास्थ्यमा क्रमिक सुधार आएको जानकारी दिएको छ र स्वास्थ्य उपचार जारी नै छ। यो प्रसंगपछि नेपालको श्रम बजारमा आज एउटा महत्त्वपूर्ण र ऐतिहासिक सम्झौता भएको छ। नेपालीहरू वैदेशिक रोजगारमा निर्भर हुन थालेका छन्। मुलुकभित्र रोजगारको सम्भावना नदेखेपछि वैदेशिक रोजगारीमा जानु, अध्ययनको बहाना बनाएर विदेशमा कामका लागि जानु नेपालीहरूको बाध्यता बनिसकेको छ। तर खाडी मुलुकमा नेपाल सरकारको MOE अर्थात् श्रम सम्झौता छैन, जसका कारणले गर्दाखेरि अस्तव्यस्त रूपमा नेपाली श्रमिकहरूले सस्तो मूल्यमा काम गर्नु परेको अवस्था छ। यस्तै अवस्था थियो खाडी मुलुक मलेसियामा। करिब 19-20 वर्षदेखि नेपाली कामदारहरू बिना कुनै सरकारी सम्झौतामा काम गरिराखेका थिए। कष्टकर काम गर्दाखेरि त्यहाँ कुनै पनि प्रकारको सम्झौता थिएन। आज नेपालका श्रम मन्त्री र मलेसियाका मानव संसाधन मन्त्रीका बीचमा काठमाडौँमा एउटा श्रम सम्झौता भएको छ। त्यो सम्झौतामा अब मलेसिया जाने कुनै पनि नेपाली कामदारले श्रम भिसा शुल्क, मेडिकल परीक्षणको शुल्क, हवाई शुल्क नतिर्नुपर्ने भएको छ। र अब यदि इच्छा विपरीत काम गर्न लगाइएमा कामदारले कम्पनी समेत परिवर्तन गर्न पाउने एउटा लचिलो व्यवस्था कामदारका लागि भएको छ। यसलाई नेपाली कामदारको लागि महत्त्वपूर्ण विषय मानिएको छ। थप हेरौँ यो रिपोर्टमा।
नेपाली कामदार माग गरेको 19 वर्षपछि मलेसिया र नेपालबीच श्रम सम्झौता भएको छ। नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेघारनले सोमबार काठमाडौँमा श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदार मलेसिया जान थालेको 2 दशकपछि गरिएको समझदारीसँगै हवाई टिकट, भिसा, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच बापतका खर्च नेपाली कामदारले बेहोर्नु नपर्ने भएको छ। हस्ताक्षरपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टले यो समझदारीलाई ऐतिहासिक, सुखद र अत्यन्तै सकारात्मक भनी टिप्पणी गर्नुभएको छ।
यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी, उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो। यो ज्यादै सकारात्मक र सुखद क्षण हो। यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित, व्यवस्थित, पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुर्याउनेछ।
विगतमा कामदारलाई लाग्दै आएको लेभी पनि यो समझदारीसँगै हटेको छ। कामदारको पारिश्रमिक हरेक महिनाको पहिलो हप्ताभित्र बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था पनि समझदारी पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी महिला कामदारहरूको सुरक्षा, संरक्षण र रेखदेखबारे पनि समझदारीमा उचित व्यवस्था गरिएको छ। मलेसियामा कार्यरत नेपाली कामदारको कार्यरत रहेकै बेला मृत्यु भएमा 15 दिनभित्र स्वदेश ल्याउने व्यवस्था पनि उल्लेख गरिएको छ। त्यसैगरी कार्यस्थलमा हुने कामदारको दुर्घटना बीमा र स्वास्थ्य बीमा नेपाली कामदारको हकमा पनि लागू गर्ने व्यवस्था मलेसिया सरकारले गर्नेछ। समझदारी कार्यान्वयनका लागि दुवै देशका सरकारी पदाधिकारी रहने गरी संयुक्त कार्य समूह पनि गठन गरिएको छ। मलेसियाका मानव संसाधन मन्त्री कुलसेघारनले यो समझदारीले दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध थप सुदृढ हुने विश्वास समेत व्यक्त गर्नुभयो।
The process of recruitment, employment and repatriation shall be managed in order and protected under the labor laws in Malaysia. That said, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities. This agreement will also improve the diplomatic relationship between the both countries.
Malaysia Nepali कामदारका लागि पहिलो गन्तव्य राष्ट्र हो। त्यहाँ हाल 8.5 लाख नेपाली कामदार कार्यरत रहेको सरकारी तथ्याङ्क छ। हावापानीका हिसाबले मलेसिया कामदारका लागि आकर्षक गन्तव्य मानिन्छ, तर यसको फाइदा लिँदै केही वर्ष यतादेखि मेनपावरदेखि बायोमेट्रिक, VLN लगायतका संस्थाले नेपाली युवामाथि ठगी गर्दै आएका छन्। यसलाई रोक्न श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले केही समय अगाडि चालेको कदमलाई यो सम्झौताले थप सहयोग पुग्ने विज्ञहरूको भनाइ छ।
दर्शकबिन, यसभन्दा अघि पनि शून्य लागतमा मलेसिया अर्थात् विदेशमा खाडी मुलुकमा वैदेशिक रोजगारीका लागि जान पाउने व्यवस्था सरकारले ल्याएको थियो, त्यो कार्यान्वयनमा ल्याउन सकेन र अब मलेसिया या मलेसियन सरकारसँग भएको यो सम्झौताले नेपाली कामदारका लागि एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा हेर्न सकिन्छ। माउन्टेन प्राइम न्युजमा यो न्युजपछि छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि अन्य न्युजका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। अब प्राइम न्युजमा नेपाली कङ्ग्रेस सम्बन्धी समाचार। दर्शकवृन्द, प्रजातन्त्रको मसिया ठान्ने नेपाली कङ्ग्रेसले आफ्नो महासमितिको बैठक बल्ल तल्ल निकै घम्साघम्सी गरेर तय गरेको छ। हुन त महाधिवेशन भइसकेपछि एक एक वर्षमा महासमिति बैठक बोलाउनु पर्ने बाध्यकारी विधानमा व्यवस्था गरिएको छ। तथापि नेपाली कङ्ग्रेसभित्र गुट उपगुट र नेतै पछि बोलीचालीमा र एक अर्काप्रति टीका टिप्पणी गर्ने परम्पराले यतिखेर नेपाली कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यही अवस्थालाई मध्यनजर गरेर केही युवा पुस्ताका नेताहरूले दबाव स्वरूप निकै अगाडिदेखि नै महासमितिको बैठक डाक्न दबाव दिँदै आए, आग्रह गर्दै आए नेतृत्व तहलाई। तर नेतृत्व तह भने आफै कसरी शक्तिशाली बन्ने भन्ने घुमाउरो अभियानमै व्यस्त रह्यो। तथापि अहिले भने अब आउँदो मङ्सिर 5 देखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा महासमिति बैठक हुने भनेर तिथिमिति पनि तय गरिसकिएको छ। र अब नेपाली कङ्ग्रेसले कस्तो बाटो समाउला र यो महासमिति बैठकले के नेपाली कङ्ग्रेसको यो गुट र उपगुटको राजनीति सङ्गठित भएर अगाडि बढ्न सक्ला नसक्ला त्यतिखेर यो चर्चाको विषय बन्ला। त्योभन्दा अगाडि यो समितिको बैठकको तयारी र नेपाली कङ्ग्रेसले कसरी महासमिति बैठकको तयारी गर्दैछ, कसरी बैठक गर्दैछ भन्ने एउटा रिपोर्ट।
समयमा नेपाली कांग्रेसको महासमिति बैठक बस्दैन कि भनेर स्वयं कांग्रेसकै नेताहरूले आशंका गरिरहेका बेलामा अब भने मंगिर 5 देखि 9 गतेसम्म बैठक बस्ने आधार तय भएको कांग्रेस नेताहरूले जनाएका छन्। महासमिति बैठकको लागि भनेर कांग्रेसले भ्रिकुटी मण्डपको हल समेत बुक गरिसकेको छ भने बैठकमा सहभागीहरूको खाना खाजाको व्यवस्था समेत गरिसकेको पार्टीका नेताहरूले बताएका छन्। बैठकमा तत्कालीन 240 निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका 1200 जना प्रतिनिधि तथा केन्द्रीय समिति सदस्य, विदेशीस्थित जनसम्पर्क समिति सदस्य सहित विदेशी पाहुना गरी कुल 1500 जनाको सहभागिता हुनेछ। सहभागीहरूले आउने जाने र बस्ने व्यवस्था आफैले गर्नुपर्नेछ।
मा हलहरूको ठाउँ नभएको हुनाले अब महासमिति बैठकमा झन्डै हाम्रो अब 240 क्षेत्रीय हिसाबले पनि 1210 त त्यो नै सङ्ख्या छ। त्यसपछि हाम्रो केन्द्रीय सदस्यहरू, त्यसपछि बाहिरबाट आएका विभिन्न भातृ संस्थाबाट आएका पर्यवेक्षकहरू आमन्त्रित चाहिँ हुँदाखेरि झन्डै लगभग चाहिँ त्यो महासमितिको हलभित्र अटाउने सङ्ख्या नै 1500-1600 भन्दा बढी हुन्छ होइन। त्यो चाहिँ खास चाहिँ डेलिगेटले मात्र बस्ने ठाउँ भयो। त्यो हिसाबमा अहिले हामीले भृकुटी मण्डपमा तय गरेको छ।
लामो समयदेखि नेपाली कांग्रेसमा महासमिति बैठक डाक्नको लागि दबाव परिरहेको छ। पार्टी विधान अनुसार नचलेको, देश संघीय संरचनामा गइसकेको अवस्थामा पनि कांग्रेसको पार्टी संरचनाहरू संघीय अनुकूल नभएको लगायतका बुँदालाई मूल मुद्दा बनाएर कांग्रेसमा महासमिति बैठक डाक्नको लागि दबाव दिइएको थियो। यसमाथि कांग्रेसको विधानमा हरेक वर्ष महासमिति बैठक डाकिराख्नुपर्ने बाध्यताकारी व्यवस्था पनि छ, तर विधानमा भएको यो धाराको पालना भने भएको थिएन। पार्टीको पछिल्लो महाधिवेशनपछि पहिलो पटक महासमिति बैठक बस्दैछ।
पालिका, महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिका समेत गरेर जम्मा तपाईँको 753वटा स्थानीय तह हामीले बनाएका छौँ। भनेपछि हामीले सङ्गठनको, नेपाली कङ्ग्रेसको सङ्गठनको संरचनालाई त्यो अनुकूल त ढाल्नु पर्यो, बदल्नु पर्यो नि त। त्यस कारण यो ठुलो परिवर्तन हो। देशको जसरी पुनर्संरचना गऱ्यौँ, संविधान, नयाँ संविधान बनाएर, त्यस्तै अब पार्टीको पनि पुनर्संरचना गर्ने हामी काममा लागेका छौँ। यो ठुलो काम हो।
विगत एक महिनादेखि केन्द्रीय समितिको बैठक बस्न सकिरहेको छैन। विधान मस्यौदा समेत पारित नभइसकेको अवस्थामा महासमिति बैठक के हुने हो भन्ने अरू त अरू स्वयं कांग्रेसकै नेताहरूमा पनि कौतूहलता छ। कांग्रेसभित्रै पनि सभापति देउबा पक्षधर नेताहरू सभापतिलाई बलियो बनाउनु पर्ने अडानको साथमा विधान मस्यौदामा लागेको देखिन्छ भने पौडेल पक्षधर नेताहरूले यसको आवश्यकता नभएको बताइरहनु भएको छ। नेपाली कांग्रेसभित्र आगामी महाधिवेशनलाई हेरेर अहिले नै विधानको बारेमा रस्साकसी चलिरहेको छ। यस्तै कांग्रेसमा अर्को महाधिवेशनलाई हेरेर यही महासमिति बैठकमा पार्टीभित्रका विभिन्न गुट र उपगुटको तीव्र प्रतिस्पर्धा देखिन थालेको छ।
नेपाली कङ्ग्रेस केन्द्रीय समितिले जे निर्णय गरेको छ त्यो निर्णयलाई त्यही अनुसारको कार्यान्वयन गर्नुपर्छ। त्यसका लागि निर्णय गरेको दिनदेखि नै क्रियाशील हुनुपर्छ र मलाई विश्वास छ यो महासमितिको बैठक निश्चित मितिमै हुन्छ, हुनुपर्छ।
मंगिरमा हुने नेपाली कांग्रेसको महासमिति बैठकमा मूलत कांग्रेसले देशको बारेमा नै चर्चा गर्नेछ, तर मूल रूपमा कांग्रेस पार्टीभित्रको आन्तरिक मुद्दालाई नै यसले प्राथमिकता दिनेछ। साथै यो बैठकले जनताको दैनिकीसँग जोडिएका विषय र मुद्दालाई कांग्रेसले राजनीतिक प्रस्तावमा उठाउने, समस्या समाधानका उपायबारे नीति बनाउने, छिमेकी राष्ट्र लगायतका अन्य देशसँग पार्टीको सम्बन्ध कसरी अघि बढाउने भन्ने बारे स्पष्ट धारणा बनाउने नेताहरूको भनाइ छ।
नेपाली कंग्रेसको महासमितिको बैठक बस्ने मिति तय भएको सम्बन्धी यो न्युजपछि प्राइम न्युजमा एउटा अन्तर्राष्ट्रिय न्युज जोड्दैछौँ। दक्षिण एसियाली राष्ट्र अर्थात् साउथ एसियन राष्ट्रहरूमा राजनीतिक संक्रमण नै संक्रमण छ। एकपछि अर्को गरी राजनीतिक तनाव यहाँको हरेक मुलुकमा छ। त्यसकारणले दक्षिण एसियाली मुलुकहरू अगाडि बढ्न सकिराखेका छैनन्। पछिल्लो एउटा उदाहरण हो श्रीलङ्कामा एकै राष्ट्रमा दुईवटा प्रधानमन्त्री भएका छन्। राष्ट्रपतिले त्यहाँका प्रधानमन्त्री सिंघेलाई अपदस्थ गर्दै पूर्व राष्ट्रपति महिन्दा राजापक्षेलाई प्रधानमन्त्री घोषणा गरेसँगै श्रीलङ्कामा तनाव मात्रै उत्पन्न भएको छैन, दुईवटा प्रधानमन्त्री समेत भएका छन्। दुवै प्रधानमन्त्रीले आफूलाई वैधानिक प्रधानमन्त्री बताउँदै आफ्नो कार्य गर्ने बताएपछि दुवैका पक्षका नेता कार्यकर्ता शुभचिन्तकले एकअर्काप्रति आरोप प्रत्यारोप लगाउँदै सडक सङ्घर्ष गरिरहेका छन्। सडक सङ्घर्षमा एकजनाको मृत्यु समेत भइसकेको छ। बाँकी जानकारी यो रिपोर्टमा।
एउटै देशमा दुईवटा प्रधानमन्त्री भएपछि शासनको बागडोर सञ्चालनमा कठिनाई उत्पन्न हुन्छ नै, साथै पक्ष र विपक्षमा सत्ताका लागि जोर जबरजस्ती चलेपछि लडाई स्वाभाविक छ। श्रीलङ्कामा सत्ताको लडाई उत्कर्षमा पुगेको छ। घटनाक्रममा बर्खास्त गरिएको सरकारको पेट्रोलियम मन्त्री अर्जुन रणतुङ्गालाई बन्धक बनाउने प्रयासमा सुरक्षाकर्मीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको छ। सो घटनामा दुईजना घाइते भएका छन्। सुरक्षाकर्मीले स्थिति काबुमा राख्नका लागि फायरिङ गरेको बताएका छन्। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले प्रधानमन्त्री रानिल विक्रमसिंहेलाई शुक्रबार बर्खास्त गरी महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीको शपथ दिलाएका थिए। तत्पश्चात संसदलाई 16 नोभेम्बरसम्मका लागि निलम्बन गरेका थिए। यो घटनापछि दुईवटा प्रधानमन्त्रीको पक्ष र विपक्षमा प्रदर्शन भइरहेको छ। अपदस्थ प्रधानमन्त्री विक्रमसिंहेले बहुमत आफूसँग रहेको दावी गर्दै संसदको अध्यक्षको समर्थन प्राप्त गरेका छन्, जबकि नवनियुक्त प्रधानमन्त्री महिन्दा राजपक्षेको पक्षमा राष्ट्रपति रहेका छन्। राजपक्षेले आफ्नो पक्षमा सांसदहरूलाई लोभ्याउने प्रयास गर्दैछन्। सांसद फकाउने खेलसँगै विरोध र एक अर्काबीच आरोप प्रत्यारोपले परिस्थिति असहज बनेको छ। श्रीलङ्काको 225 सदस्यीय संसदमा विक्रमसिंहेको पक्षमा 106 जना सांसद छन्, जो बहुमतका लागि 7 जना सदस्य कम रहेका छन्। उनले अन्य दलको समर्थनमा सरकार बनाएका थिए, जबकि राष्ट्रपति सिरिसेना र राजपक्षे गठबन्धनसँग 98 सांसदहरू मात्र छन्। राष्ट्रपति सिरिसेनाले प्रधानमन्त्री विक्रमसिंहेले सुशासन दिन नसकेको तथा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप लगाउँदै राष्ट्रका नाममा सम्बोधन गरेका थिए। राष्ट्रपतिले राजपक्षेलाई कानुन विज्ञको रायमा प्रधानमन्त्री बनाएको दावी गरेका छन्, जबकि अपदस्थ प्रधानमन्त्री विक्रमसिंहेले राष्ट्रपतिले संविधान विपरीत अर्को प्रधानमन्त्री नियुक्ति गरेको आरोप लगाएका छन्। श्रीलङ्काको संविधान अनुसार प्रधानमन्त्रीले पदबाट राजीनामा दिएमा वा संसदमा बहुमत गुमाएमा पदमुक्त हुने व्यवस्था छ। तर यो दुईवटा अवस्था नरहेको बेला प्रधानमन्त्रीलाई बर्खास्त गर्नु न्यायोचित नभएको विक्रमसिंहको भनाइ छ। संसारभर चासोपूर्वक हेरिएको श्रीलङ्काको घटनाप्रति भारतले प्रतिक्रिया दिँदै लोकतान्त्रिक र संवैधानिक व्यवस्था अनुरूप काम गर्न श्रीलङ्कालाई सुझाव दिएको छ। चीनले भने नवनियुक्त प्रधानमन्त्री राजपक्षेलाई बधाई दिएको छ। उता अमेरिका र युरोपेली संघले श्रीलङ्काका राष्ट्रपतिलाई संविधानको पालना तथा हिंसा फैलिन नदिन सतर्क रहन आग्रह गरेको छ। श्रीलङ्कामा दुईवटा राजनीतिक दलको झगडाले साँढेको जुधाई बाछाको मिचाई भन्ने प्रचलित उखान चरितार्थ भएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
एउटै मुलुकमा दुईजना प्रधानमन्त्री अर्थात् श्रीलङ्कामा दुईजना प्रधानमन्त्री भएको र त्यसपछिको परिस्थिति घटनाक्रमका विषयमा समेटेर तयार पारिएको यो न्युजपछि प्राइम न्युजमा पुनः छोटो ब्रेकपछि अरू न्युजका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय तहले आफै कानुन बनाएर ससाना झैझगडा र स्थानीय स्तरको लेनदेनका मुद्दाहरू आफैले छिनोफानो गर्ने सुरु गरेको छ र त्यो अधिकार प्राप्त पनि गरेको छ। यो अधिकारले स्थानीय तहमा हुने ससाना झैझगडा, लेनदेनका र अन्य सानातिना झगडा अब अदालतसम्म पुग्नुपर्ने अवस्था रहेन। स्थानीय तहको यो व्यवस्थापनले र यो कानुनी सम्पादनको व्यवस्थापनले सहज भएको छ र स्थानीयवासीहरू यसबाट सन्तुष्ट भएका छन्। एउटा रिपोर्ट।
सरकारले मुलुकभरका स्थानीय तहमा पनि न्याय सम्पादन प्रक्रिया सरल र सहज बनाएको छ। यसका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 गतेबाट लागू हुने गरी सरकारले जारी गर्यो। नेपालको संविधान 2072 को धारा 217 अनुसार गाउँपालिका तथा नगरपालिका अन्तर्गत एक न्यायिक समिति रहने व्यवस्था छ। स्थानीय सरकार अन्तर्गत नगरको उपप्रमुखको संयोजकत्वमा अन्य थप 2 सदस्य सहित 3 जनाको न्यायिक समितिको स्थापना गर्ने कानुनी व्यवस्था उल्लेख छ। यस्तो स्थानीय न्यायिक समितिले पति पत्नी बीचको सम्बन्ध विच्छेद, गाली बेइज्जती, झगडा तथा लुटपाटको मुद्दाहरू हेर्नेछ। साथै बाँध, पैनी, कुलो वा पानीघाटको बाँडफाँड र उपभोग जस्ता विषयलाई स्थानीय स्तरमा निरूपण गर्ने अधिकार पनि पाएको छ।
यो ऐन अन्तर्गत रहेर एउटा न्यायिक समितिको व्यवस्था चाहिँ गरेको छ। त्यसमा चाहिँ के भनिएको छ भने उपप्रमुख, नगरको उपप्रमुख हुन्छ, उपप्रमुखको संयोजकत्वमा अन्य 2 सदस्य सहित 3 सदस्यीय एउटा न्यायिक समिति हुन्छ गठन गर्ने भन्ने कुराहरू चाहिँ छ यसमा। र यसले चाहिँ अब यो स्थानीय निकाय अन्तर्गत का अब कुलो, सन्धि सर्पण, बाँध, पैनी अनि सम्बन्ध विच्छेद, त्यसपछि गएर घरेलु हिंसा सम्बन्धी मुद्दा, घर बहाल कर, अनि त्यसपछि गएर घर कब्जा इत्यादि जस्ता चाहिँ मुद्दाहरू यसले यस्ता इस्युहरूमा चाहिँ हेर्ने गरेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 51 मा न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझे पीडित पक्षले निर्णय भएको 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने उल्लेख छ। तर अरू कार्यहरू सम्पादन गरे पनि स्थानीय स्तरमै घट्ने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य प्रकृतिका घटनाहरू भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले हेर्ने छैन। यस्ता मुद्दा स्थानीय सरकारले नभएर अदालतले हेर्ने व्यवस्था छ।
यस्तो स्थानीय स्तरमै हुने हिंसालाई त यसले हेर्दैन हेर्नुहोस्, किनभने यो हिंसा भनेको अलि हिंसा जघन्य खालको अपराध मानिन्छ, जस्तै ज्यान मुद्दाहरू, चोरी, डकैती यस्ता मुद्दाहरू त अदालतमै मुद्दा चल्छ र अदालतले नै मुद्दा चलाउने हो र अदालतमै मुद्दा प्रहरीले अनुसन्धान गर्छ र अदालतमा एउटा निश्चित एउटा समय हुन्छ, एउटा निश्चित सीमामा रहेर उसले चाहिँ अदालतमा मुद्दा चल्ने। सामान्य खालका झैझगडाहरूलाई यसले एड्रेसिङ गर्ने हो, सबै झगडाहरूलाई यसले हेर्न सक्दैन।
तर आवश्यक ठानेमा गाउँपालिका र नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विषयहरूमा कानुन बनाउन सक्ने दफा 102 मा कानुनी उल्लेख छ। तर त्यसरी बनाएको कानुनलाई स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्ने कानुनी व्यवस्था छ। मुलुक सङ्घीय संरचनामा गएसँगै न्यायिक प्रक्रियालाई सहज बनाउन स्थानीय निकायहरूलाई पनि अधिकार प्रत्यायोजन गरिएको छ। बलात्कार, हत्या जस्ता जघन्य प्रकृतिका घटनाहरू बाहेक अन्य प्रकृतिका झैझमेला र मुद्दाहरू लिएर अदालतसम्म धाउन नपरोस् भनेर सरकारले स्थानीय तहमा न्यायिक समितिको व्यवस्था गरेको हो। ऐनले गरेको व्यवस्थालाई अझ प्रभावकारी बनाउन निर्दोषले सजाय नपाओस् र दोषी उम्कन नपाओस् भन्नेतर्फ स्थानीय सरकार गम्भीर हुनु आवश्यक छ। क्यामेरामा निशान तामाङका साथ नरेन्द्र खनाल, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, स्थानीय न्याय सम्पादनले पक्कै पनि स्थानीय जनताहरूलाई राहत पुग्छ नै, तर स्थानीय न्याय सम्पादन परिपक्व भइसकेको अवस्था भने होइन, किनभने यो भर्खरै लागू भएको न्याय सम्पादन स्थानीय स्तरको न्याय सम्पादन हो। त्यसैले यो परिपक्व हुन समय लाग्छ र त्यो परिपक्वता सँगसँगै स्थानीय न्याय सम्पादनको क्रियाकलाप र स्थानीय न्याय सम्पादनको प्रक्रिया सबैले बुझ्नुपर्छ, त्यो स्थानीयवासी हुन् या स्थानीय तहका कर्मचारी नै किन नहुन्। यो सकारात्मक पक्ष हो। यो झै झमेला अब अदालतसम्म पुग्नु पर्दैन, स्थानीय तहमै स्थानीय न्याय सम्पादनले नै छिनोफानो गर्ने सन्देश हो र यो समाचार हामीले यहाँहरूलाई देखायौँ। अब प्राइम न्युजमा अन्य समाचारका लागि हामी यहाँहरूको ध्यान एक नम्बर स्टुडियोतर्फ केन्द्रित हुन चाहन्छौँ र हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।
ब्रेकपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। सरकारले देशका अधिकांश सहरमा फोहोरलाई मोहोरमा व्यवस्थापन गर्न असफल भइरहेका बेला इलाम नगरपालिका भने सफल देखिएको छ। नगर क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि 2 वर्ष अगाडि सुरु गरेको अभियानले इलामलाई सफा सुग्घर बनाएको त छ नै, आर्थिक आम्दानी समेत हुन थालेको छ।
इलाम नगरपालिकाले बिरनक इन्टरनेसनल नामसलिङ समुदाय विकास केन्द्रको सहकार्यमा 2 वर्ष अघिबाट सुरु गरेको फोहोरबाट मोहोर बनाउने अभियान सफल बन्दै गएको छ। यो अभियान सुरु भएसँगै इलाम सुन्दर र सफा सहरको रूपमा दिन प्रतिदिन देखिन थालेको छ।
प्रत्येक बजारको टोल टोलमा ट्र्याक्टरबाट मैला उठाउने, ढुवानी गर्ने, डम्पिङ साइट लाने खालको व्यवस्था गरिएको छ। र फोहोर मैला बाटोमा प्लास्टिक मुक्त क्षेत्र इलाम त्यसै हो र यसलाई हामी फोहोर मैला काहीँ एक थोपो हुनु नदिकन गाडीबाट यहाँका कुच्चीका टोलीहरूलाई बिहान सरसफाइ गर्नु लगाएर दिउँसो पनि 10 बजीदेखि उता पनि बिहान एक सिफ्ट गर्छन्, फोहोर मैला उठाउँछन्, सफा गर्छन्। त्यसपछि फेरि 10 बजीदेखि उता उनीहरू कार्यालयमा आएर हाजिर गरिसकेपछि उनीहरूलाई आफ्नो आफ्नो गन्तव्यतर्फ फोहोर मैला बढाल्ने, सफा गर्ने, प्लास्टिक, झोला, मधुका गुट्का लगायत यी सबै उठाउनु लाउने त्यस्तो खालको कार्य हामी गर्दैछौँ।
बजार क्षेत्रबाट अहिले दैनिक 5 देखि 700 केजीसम्म फोहोर सङ्कलन हुँदै आएको छ। नगरबाट उत्पादन हुने फोहोर प्रशोधन गरी कम्पोस्ट मल बनाउन र त्यसलाई बिक्री वितरण गर्दै आएको छ। नगरपालिकाले सुरु गरेको प्रशोधन केन्द्रमा दैनिक 700 केजी मल उत्पादनसम्म हुने गर्दछ। 1 क्यारेट फोहोर प्रशोधन गर्न आधा घन्टा लाग्ने प्रशोधन केन्द्रका कर्मचारी बताउँछन्।
एक क्यारेट प्रशोधनको लागि आधी घन्टा जति लाग्छ।
आधी घन्टा। दिनभरिमा कति जति उत्पादन हुन्छ?
दिनभरिमा त यसको यो हाम्रो मेसिनको क्षमता चाहिँ 750 केजी हो, तर अहिलेलाई चाहिँ हाम्रो अब यो फोहोर पुगिरहेको छैन अनि जनशक्ति पनि अलिक अभाव भएर अहिले चाहिँ अब दिनभरिमा 200-300 केजीसम्म।
750 केजी। आहा, 200-300 केजी।
मल प्रशोधन केन्द्रमा अहिले दैनिक 300 केजीसम्म मल उत्पादन हुने गरेको छ। कृषकहरूले उत्पादित मल सस्तो मूल्यमा प्रति केजी 30 रुपैयाँमा खरिद गरिरहेका छन्। यसरी नगरपालिकाले सहरबाट निस्कने फोहोरलाई मोहोर बनाउने यो अभियानलाई जिल्लावासीले समेत साथ दिएका छन्। अर्कोतर्फ वातावरण समेत स्वच्छ भएको स्थानीयहरू बताउँछन्। इच्छा शक्ति र काम गर्ने सकारात्मक सोच भए सहरलाई सफा बनाउन सकिने रहेछ भन्ने उदाहरण दिएको छ यो इलाम नगरपालिकाले। खगेन्द्र घिमिरे, झापा।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा 188 जना यात्रु बोकेर उडेको जहाज समुद्रमा खसेको छ। इन्डोनेसियाको राजधानी जकार्ताबाट उडे लगत्तै जहाज दुर्घटनामा परेको हो। जहाजका अवशेष र तेल समुद्रको पानीमा तैरिएका फोटोहरू सार्वजनिक भएका छन्। जहाजमा सवार सबै यात्रुहरूको मृत्यु भएको आशंका गरिएको छ। अब पालो खेल समाचारको। पोखरा प्रिमियर लिग PPL क्रिकेटमा चितवन राइनोजले लगातार दोस्रो हार बेहोरेको छ। पोखरा रंगशालाको क्रिकेट मैदानमा सोमबार भएको दोस्रो खेलमा शरद भेषवाकरको पोखरा पल्टनले चितवनलाई 5 विकेटले हराएको हो। यससँगै पारस खड्काको टिमको उपाधि होडमा भने धक्का लागेको छ। चितवन राइनोजले दिएको 141 रनको लक्ष्य पोखराले 17.2 ओभरमा 5 विकेट गुमाई पूरा गर्यो। पोखराले 17.2 ओभरमा 146 रन जोडेको हो। पोखरा पल्टनका लागि इन्द्र सिंहले सर्वाधिक 48 बल खेल्दै 65 रन बनाएका थिए। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एक पटक। मौसमी ज्वरोका कारण प्रधानमन्त्री ओली अस्वस्थ, स्वास्थ्यमा समस्या देखिएपछि अस्पतालमा भर्ना, स्वास्थ्यमा क्रमिक सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने भ्रमणका लागि आज कतार प्रस्थान। उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख महरा लगायतद्वारा राष्ट्रपतिको विदाई। नेपाल सरकार र मलेसिया सरकारबीच नेपाली कामदार लैजाने विषयमा सोमबार समझदारी अनुसार नेपाली श्रमिक कुनै पनि शुल्क नतिरी मलेसिया जान पाउने। निर्माण व्यवसायी शरद गौचनलाई गोली हान्ने सुटर प्रहरीद्वारा पक्राउ। पक्राउ परेका मध्ये एकजना युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा समेत संलग्न रहेको प्रहरीद्वारा जानकारी। फोहोरलाई मोहोरमा बदल्ने इलाम नगरपालिकाको अभियान। फोहोर प्रशोधन केन्द्रबाट दैनिक 700 किलो कम्पोस्ट मल उत्पादन हुँदै। संवैधानिक मार्फत निर्वाचित प्रधानमन्त्री बर्खास्त गरिएपछि श्रीलङ्कामा संकट गहिरिँदै बर्खास्त मन्त्रीलाई बन्धक बनाउन खोज्दा चलेको गोलीमा एकजनाको मृत्यु, दुईजना घाइते। र पीपीएल क्रिकेटमा चितवन राइनोजको दोस्रो हार, हारसँग चितवनलाई अबका 3 खेल जित्नै पर्ने दबाब। पारस खड्का नेतृत्व टिमको उपाधि होडमा धक्का। हवस् त, माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।